श्री गुरु वशिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषये नमो नमः, योग वासिष्ठ महारामायणाय नमः। समादरणीय श्रोतृवृन्द, योग साधक योग साधिकाज्यूहरूमा सबभन्दा पहिले अभिवादन गर्दछु। यहाँहरूलाई विगत केही समयदेखि योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर यसभित्र भएका छवटै प्रकरणमध्ये पाँचवटा प्रकरणको विषय मैले राखिसकेको छु र निर्वाण प्रकरण चलिरहेको छ। त्यसमा पनि अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग चूडाला र राजा शिखीध्वजको जुन प्रसङ्ग थियो, त्यो प्रसङ्ग यसभन्दा अगाडिका भिडियोहरूमा समावेश भइसकेको छ। शिखीध्वज राजाले कसरी ज्ञान प्राप्त गरे, कुन तरिकाले ज्ञान प्राप्त गरे भन्ने विषयमा विशद चर्चा छ, जुन मैले बताएँ। 77 सर्गदेखि 108 सर्गसम्मका ती कुराहरू थिए, त्यहाँ सबै कुरा मैले बताएँ। अब त्यसभित्र भएका केही महत्त्वपूर्ण श्लोकहरूको विषयमा अलिकति अब त्यही शिक्षा दिने भनौँ न, अब चूडालाले राजा शिखीध्वजलाई बताएका उपदेशहरूमध्येका केही प्रसङ्गहरू यहाँ छ। अस्ति 80 सर्गको 70औँ श्लोकमा एउटा श्लोक मैले बताएको थिएँ। प्रशुद्ध वासना केचित यथास्थावर जातय, प्रबुद्ध वासना केचित यथा नरसुरादय। यसको समेत विवेचना मैले गरेको थिएँ। किनभने स्थावर जाति हुन्छ नि, स्थावर भनेको वृक्ष, वनस्पति आदि, यिनीहरूको चाहिँ वासना पनि हुन्छ, तर प्रसुप्त वासना हुन्छ। र मनुष्यको चाहिँ कस्तो हुन्छ भने अब मनुष्य, सुर, असुर, अन्य गन्धर्व, किन्नर आदिको चाहिँ कस्तो हुन्छ त भने प्रबुद्ध वासना हुन्छ। त्यस कारणले प्रबुद्ध वासना के तथा नरसुर आदय वासना चाहिँ हरेकको हुन्छ। उनीहरूको सुसुप्त वासना भएकाहरू त्यो जीवन उनले के गर्न सक्दैनन्, अर्थात् त्यो जीवन सकियो, त्यसपछि अर्को जन्मले चेतनायुक्त जन्म नभएसम्म वासना क्षयीकरणको काम हुँदैन। फेरि त्यसपछि अर्को जन्म त्यस्तै स्थावरकै भयो या त पशुपक्षीको भयो भने पनि वासना समाप्तको उपायहरू बताउन सक्दैन। वासना समाप्तिको लागि त नरसुरादय आदि नै जन्म लिनुपर्छ भन्ने कुरा त्यसमा बताइएको प्रसङ्ग यहाँहरूलाई मैले बताएँ। अब आउनुहोस्, योभन्दा अगाडिको श्लोकहरूकै विषयमा म यहाँहरूलाई बताउन चाहन्छु। द्विविधो व्याधिरस्ति यो सामान्य सार एव च, व्यवहारस्तु सामान्य सारो जन्ममय स्मृत। द्विविधो व्याधिरस्ति यो, हरेक मनुष्यको दुई प्रकारको व्याधि, व्याधि भनेको रोग, व्याधि भनेको एउटा एक प्रकारको बाधा व्यवधानहरू दुई प्रकारको हुन्छ हैन, एउटा सामान्य, एउटा सार। त्यो चाहिँ चूडालाले अथवा कुम्भज भएर राजा शिखीध्वजलाई बताएको कुरा हो यो। अनि व्यवहारस्तु सामान्य, व्यवहार भनेको जस्तो अहिलेको कर्म, अहिलेको जन्ममा गरेको कर्मबाट जुन प्राप्त हुन्छ नि, हो त्यो प्राप्त कर्मको फल अनि अहिलेको जन्ममा गरेको कर्मको आधारबाट प्राप्त जुन फल छ त्यो फलको आधारबाट हुने व्याधिलाई व्यवहार व्याधि, व्यावहारिक व्याधि भनेर बताइएको छ। अनि जन्ममय, सारा चाहिँ जन्ममय, अर्थात् जन्ममय हुन्छ नि, त्यो जन्मजात प्राप्त हुने, जस्तो जिनको आधारबाट प्राप्त हुने, जस्तो बाबुबाजेमा एउटा रोग थियो भने छोरा नातिमा पनि हुने, यो सबै। र त्यसपछि पूर्वजन्मको कुराहरू पनि यहाँ बताइएको छ। त्यो चाहिँ व्याधिलाई सार व्याधि भनेर बताइएको छ, सार व्याधि भनेर बताइएको छ। दुई प्रकारको व्याधि हुन्छ र त्यो कर्मबाट मात्रै होइन कि त्यो जन्मजात पूर्वजन्मका संस्कारको आधारबाट पनि र बाबुबाजे पुर्खाहरूको आधारबाट पनि प्राप्त भएको, जसलाई भनिन्छ सार। त्यसबाट पनि मनुष्यलाई अनेक प्रकारका रोगहरू लाग्छन्, अनेक प्रकारका आदि व्याधिहरू हुन्छन् भनेर यहाँ बताएको प्रसङ्गलाई यहाँ मैले बताएँ। अब आउनुहोस् 81 सर्गको 106 श्लोकको 106, 117 आदि श्लोकहरूमा, 118 श्लोकहरूमा एकछिन चर्चा गरौँ है। सोमं प्रकटयत्यग्नि सिद्धेयस्य चिरं प्रभां स्वसंविन्मय बिन्दुश्चिद् देहस्थं रूपमर्कजम्। अर्को श्लोक पनि वाचन गर्छु मैले। उष्णम अग्नि चिदादित्य शैत्य सोमम उदारितम, शैत्यम सोमम उदारितम, यत्रैतो प्रतिबिम्बस्थो तत्र बद्ध पदो भव। शरीरे सोम सूर्याग्नि संक्रान्तिज्ञो भवानघ तत्र संक्रान्ति काला हि भयास्त्रीण समास्मृता भनेर यसरी जुन यो तीनटा श्लोक मैले यहाँहरूलाई वाचन गरेँ, त्यो वाचन गर्नुको यसको सार कुरा चाहिँ के छ त भने, यसको अर्थ के छ भन्नु होला भने, जस्तो सोम भन्छौँ हामी, अब खास गरी सोम चाहिँ भगवान् शिवलाई पनि भनिन्छ, सोम भनेर चन्द्रमा पनि भनिन्छ।
के भन्छ?
तर यहाँ चाहिँ के बताएको छ भने आदित्यबाट नै सोम प्रकट हुन्छ।
अल्लुरा, ALLURA।
सोम भनेको एउटा किरण हो। के किरण त भने चन्द्र किरण। जस्तो सूर्यको किरण चन्द्रमामा जान्छ र चन्द्रमाबाट प्रत्यावर्तित हुने जुन किरण छ त्यसलाई सोम भनेर बताइएको छ।
UL।
र यो दुईटै किरण चाहिँ शरीरको लागि अति उपयोगी छ। चिद्देयस्य चिरम प्रभाव, यो लामो समयसम्म यसले प्रभाव पार्छ। स्वसंविन्मय बिन्दुश्चित, इन्दुश्चित भनेको जुन सोम चाहिँ किरण छ त्यो चाहिँ संवेदमय पनि हुन्छ र यसले पनि शरीरलाई ठुलो प्रभाव पारेको हुन्छ। तद्देयस्य रूपम अर्कजम, अर्को शरीरको जुन स्थूल शरीर छ अर्थात् दुई प्रकारको शरीर, एउटा सूक्ष्म शरीर भनौँ, त्यो सूक्ष्म शरीरलाई विशेषतः सोमले प्रभाव पार्छ भने स्थूल शरीरलाई सूर्यको किरणले प्रभाव पारेको हुन्छ। उष्णम अग्निम चिदादित्य, यहाँ बताइएको छ चित आदित्य अर्थात् सूर्य चितबाट उष्ण अर्थात् तातो हुन्छ भने शैत्यम सोमम उदारितम, शैत्य भनेको सोम अर्थात् चन्द्रमालाई शीतलता प्रदान गर्ने ग्रहको रूपमा मानिएको छ। त्यस कारणले जस्तो कुण्डलिनी साधना गर्ने साधकहरूलाई थाहा हुन्छ कि के भने जस्तो अब शरीरमा दुई प्रकारको विशेष नाडी हुन्छ, 72,000 नाडी पनि हुन्छन् भनिएको छ, तर इला पिङ्गला र सुषुम्ना जुन
पठाइदिइसकेँ मैले, प्रिन्ट गरेर ल्याइदिन आएर होला नि। पठाइसकेँ, भोलिचोटि पठाउनु भयो।
मेरुदण्डमा आउने सुषुम्ना नाडी भयो, अनि त्यसपछि पिङ्गला दायाँतिर इला बायाँतिर हुन्छ।
राजन कार्कीको
अनि त्यो मध्ये पिङ्गला नाडी जुन छ त्यो चाहिँ सूर्यको प्रभाव हुन्छ भने इला जुन छ त्यो चन्द्र प्रभाव हुन्छ।
जिमेलमा हो, मेलमा।
त्यस कारणले चन्द्रमा त्यसलाई सोम पनि बताइएको छ। त्यस कारणले शीतलता प्रदान गर्ने नाडी हो इला नाडी र पिङ्गला नाडी चाहिँ उष्णता प्रदान गर्ने नाडी हो। त्यस कारणले त्यो बिचमा चाहिँ तिमी बस, अर्थात् सुषुम्ना नाडीमा तिमी बस भनेर यहाँ वशिष्ठले चाहिँ रामलाई बताएको प्रसङ्ग यो छ। अर्थात् तिमी सुषुम्ना नाडीको ध्यान गर भनेर यहाँ यसरी पनि बताउन खोज्नु भएको छ। शरीरे सोम सूर्याग्नि संक्रान्ति ग्यो भवानग, संक्रान्ति ग्यो, संक्रान्ति भनेको बिचको काल, संक्रान्ति काल हुन्छ नि, सोम र सूर्यको जुन बिचका बिच भाव छ त्यहाँ गएर बस, अर्थात् सुषुम्ना नाडीमा गएर आफूलाई चित्त तत्त्वलाई ध्यान गर। त्यो बिचको हो, एकातिर सूर्य हुन्छ, एकातिर चन्द्रमा हुन्छ, एकातिर सूर्यको किरण प्रभाव हुन्छ, अर्कोतिर चन्द्रमाको प्रभाव हुन्छ। सोम अर्थात् यतापट्टि अर्क, यतापट्टि सोम, दुइटैको बिच बिन्दु हुन्छ, स्पाइनल कर्ड भन्छन् जसलाई, मेरुदण्डको बिचमा सुषुम्ना नाडी रहेको हुन्छ। सरी, त्यही सुषुम्ना नाडीमा ध्यान गर, त्यसको ध्यान गर भनेर यहाँ अत्यन्त महत्त्वपूर्ण योगको कुरा बताएको छ। यो हामीले पनि त्यसको साधना गर्न सक्छौँ। कुण्डलिनी साधना गरेका साधकहरूले अवश्य पनि यसको अभ्यास गर्नुभएको हुन्छ र अब त्यो अभ्यास गर्नु जरुरी छ। यहाँलाई त्यस्तो ठान्नुहुन्छ भने मैले कुण्डलिनी साधनाको लागि छुट्टै भिडियोहरू बनाउनेछु, त्यसको आधारबाट पनि यहाँहरूले त्यो गर्न सक्नुहुनेछ। होइन भने अब यहाँहरूले जता सक्नुहुन्छ वास्तविक रूपमा यसको चिनारी र बस्नुपर्ने, हामी ध्यान गर्नुपर्ने मुख्य बिन्दु भनेको आज्ञाचक्र, यी तपाईँको तिनवटा इला, पिङ्गला र सुषुम्ना नाडीको केन्द्रबिन्दु हो, मिलन बिन्दु हो। यही यसैलाई कुण्डलिनी पनि बताइएको छ। यहाँ ध्यान गर्ने बिचमा सुषुम्ना नाडी जुन मेरुदण्डको बिचमा रहन्छ त्यसमा बद्ध पदो भव भनेर बताइएको जुन प्रसङ्ग छ त्यो सबै हामीलाई बताइएको कुराहरू हो र हामीले यसबाट चाहिँ हामीले सूर्य किरण र चन्द्र किरणबाट जुन लाभ प्राप्त गर्ने हो त्यो प्राप्त गर्छन् र हामीलाई सूक्ष्म शरीर र स्थूल शरीरको अनुभूति एकैपटक हुन्छ र त्यसको साथसाथै चित्त तत्त्वको अनुभूति पनि हामीलाई हुन्छ। चित्त तत्त्व भनेको आत्मतत्त्वको अनुभूति पनि हामीलाई हुन्छ। त्यो हामीलाई भन्नुको अर्थ योग साधकहरूलाई हुन्छ, जसले त्यो योग साधना गर्नुहुन्छ। अब आउनुहोस्, यसपछि अर्को एउटा श्लोक छ, 82 सर्गको 25 श्लोकमा म यहाँलाई लैजान चाहन्छु। किनभने दृढ भावानुसन्धानात् विमूढा अभिराघव विषम विमूढा अभिराघव, जसले दृढतापूर्वक कुनै पनि कुराको अभ्यास गर्छ, दृढ भावानुसन्धानात्, दृढ भावनासहित, दृढ भावना भनेको के? विश्वास, विश्वास श्रद्धा, विश्वास र श्रद्धायुक्त भएर निरन्तर आफूलाई तन्मय बनाउँछ भने विमूढा अपि अर्थात् अलिकति मूर्ख, कमजोर मनस्थिति भएका, कमजोर मस्तिष्क भएका व्यक्तिहरूको पनि सुधार हुन्छ, उनीहरू पनि परावर्तित हुन्छन्, अर्थात् उनीहरूको दिमागले पनि काम गर्छ। उदाहरणको लागि विषम नयन त्यमृताम अमृतम विषतामिति, जस्तो कुनै पनि विषलाई अमृत सम्झेर बारम्बार सोचिरह्यो भने त्यो विष अमृतमा परिवर्तित हुन्छ र अमृतलाई यदि विष ठानेर सोच दृढ भावना राख्यो भने त्यो अमृत पनि विषमा परिणत हुन्छ। किनभने भावना अत्यन्त ठुलो विषय हो। भावना जेमा बलियो भयो बस त्यही भावनाले त्यो पदार्थलाई परिवर्तित गरिदिन्छ। पदार्थलाई परिवर्तित गर्न सक्ने क्षमता चाहिँ भावनामा रहन्छ भनेर यो 25 श्लोक जुन बताइएको छ, 82 सर्गको कुरा हो यो। यो पनि चूडाला र शिखीध्वजको प्रसङ्गमा यो आएको छ र वशिष्ठले रामलाई बताएको कुराहरू छ। अब आउनुहोस्, यही 82 सर्गमा अब चूडालाले शिखीध्वज राजालाई बताएका केही श्लोकका कुराहरूमा यहाँहरू समक्ष म जान गइरहेको छु। सत्यभावं न दृष्टोऽयं देहो देहो भवत्यलं दृष्टत्वं सत्यभावेन व्योमतां याति देहः। यदि सत्यभावले कुनै कुरालाई देख्यो भने देह पनि व्योमतां याति, अर्थात् त्यो चाहिँ आकाशमय भइहाल्छ, हैन। सत्यभावले देखेन भने देह पनि अदेह पनि देह भइदिन्छ। त्यस कारणले जुनसुकै कुरालाई सत्यभावले अनुसन्धान गर्नुपर्छ, साँचो भावले अनुसन्धान गर्नुपर्छ भनेर यसमा बताएको कुरा यहाँहरू समक्ष राख्दै बाँकी कुराहरू अर्को भिडियोमा बताउने गरी अहिले बिदा हुन्छु, विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।